मलहरू त अब भने बेला अलिक समस्या नै पर्छ।
ए हजुर
औषधि पानी त पाइन्छ भनौँ, अब आफ्नो पास आर्थिक हुनु पर्यो, अनि आर्थिक भएपछि पाइन्छ।
हजुर।
चाहिँ पूर्व धरान, काकरभिट्टा, अनि वीरगञ्ज, अनि काठमाडौँ, पोखरा, धनगढी, सुर्खेत, नेपालगञ्ज, महेन्द्रनगर यहाँ जाउँछ।
ए त्यहाँसम्म चाहिँ हजुर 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 सम्म जान्छ है।
40 डिग्री 50 डिग्रीको घाम खानु चाहिँ त्यो अप्ठ्यारो काट्नुभन्दा या आफ्नो परिवारसँग चाहिँ 8-10 कट्ठा लिएर आफ्नो जीविका गरेर गर्न सकियो। अलि गर्छु भने त्योदेखि अलि बढाएर प्रगति पनि गर्न सकिन्छ। अब
भिडियो गरेर
दे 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 दे
यो त भिडियो गर्ने ल तपाईँहरूमा है।
दे।
यो त मात्रै के कुन कुन भागमा गाउने?
1 2 3। जो पनि गाई गाएन थाहै छैन सुन्या भयो। उता उता खाली होला।
यहाँ छ ढोक्रा।
सक्यो नि। अरे यहाँ छ त।
ल यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सुरुमा चाहिँ तपाईँको परिचयबाट सुरु गरौँ न, हजुरको नाम भनिदिनुहोस् त।
हजुर, मेरो नाम देवराज बुढा हो।
हजुर। ए अनि दिदीको चाहिँ?
मेरो नाम गीता बुढा।
ए बुढाबुढी होइन?
हजुर,
हजुर। यो बुढाबुढी मिलेर चाहिँ यो दाङको मसिनामा यसरी टमाटर खेती गर्न थालेको कति वर्ष भयो?
अहिले 5 वर्ष।
5 वर्ष भयो है।
हजुर,
कति योभन्दा अगाडि चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँहरूले?
के सघायो?
योभन्दा कृषकै गरियो, अब इन्डियामा पनि कृषक गरियो, त्यहाँदेखि आएर अब बजारमा यताउता दायाँ बायाँ धेरै कामहरू गरियो, सफल भएन।
कृषिको। हजुर हजुर
अब अहिले चाहिँ कृषकमा जस लाग्या छ।
हजुर। ए तपाईँहरू इन्डियामा गएर पनि कृषि पेसामै काम गर्नुहुन्थ्यो?
हजुर,
हजुर। जस्तो त्यहाँ बसेर तलबमा काम गर्दाखेरि या अरूको लागि काम गर्दाखेरि र अहिले चाहिँ आफूले आफ्नै बारीतिर आफूले मेहनत गरेर काम गर्दै गर्दाखेरि के फरक पाउनु भएको छ दाइ तपाईँले?
अनि उहाँ पनि हामीले यस्तै आफै ठेका लिएर चाहिँ यस्तो अब जग्गा लिजमा लिएर गर्थ्यौँ, यहाँको जस्तै हो।
हजुर हजुर हजुर।
तर अब यो चाहिँ ऊ चाहिँ अर्काको देश पर्यो, यो आफ्नो देश पर्यो।
जस्तो अहिले चाहिँ कृषि पेसामा लागिरहँदाखेरि होइन, यसरी टमाटरहरू बारीभरि फलाउँदै गर्दाखेरि तपाईँहरूको बिचमा या तपाईँहरूले चाहिँ के समस्या पनि छ होला होइन? जस्तो एउटा कृषकलाई चाहिँ के कस्ता समस्याहरू छन् अहिले चाहिँ?
अब कृषकलाई समस्या यही हो, अब लगाइन्छ तयार, अब खेती तयार गरिन्छ, अब गरेपछि अब भने बेला चाहिँ आफ्नो चाहिँ खेती तयार हुन साथमा आफ्नो चाहिँ भने जस्तो लगानी पाइन्न, अनि बजारको चाहिँ समस्या छ।
हजुर। पाइन्न, बजारको समस्या छ भन्नु। हजुर
अनि जे होस् यस साल ठिक छ, यस साल चाहिँ बजार भाउ राम्रो पाइएको छ।
हजुर हजुर।
अनि
व्यापारीहरू चाहिँ तपाईँहरूको घरमा यहीँ बारीमै आएर बार्गेनिङ गरेर लानुहुन्छ कि तपाईँहरूले व्यापारीले खोज्दै जानुपर्छ, के चाहिँ हो?
यो चाहिँ हाम्रो चाहिँ एउटा एग्रिम जस्तो हुन्छ, अनि सहमति हुन्छ।
हजुर। सहमति हुन्छ है।
सहमति भएपछि हामीले चाहिँ बारीबाट निकालेर दिने, अनि उनीहरूले चाहिँ त्यहाँबाट उठाएर लैजाने।
हजुर
अब त्यो चाहिँ यसको मूल्यहरू चाहिँ गर्ने व्यापारीले गर्छन्, तर सबैलाई एक नासै पाइन्छ, तलमाथि हुन्न।
हजुर। अनि जस्तो भनेको बेलामा विषादीहरू, मलखादहरू होइन, कतिको भनेको समयमा पाउनुहुन्छ? बजारमा कतिको समस्या छ त्यो पाउनको लागि चाहिँ?
मल खेत त मलहरू त अब भने बेला अलिक समस्या नै पर्छ।
ए हजुर
औषधि पानी त पाइन्छ भनौँ, अब आफ्नो पास आर्थिक हुनु पर्यो, अनि आर्थिक भएपछि पाइन्छ।
हजुर। म दिदीसँग कुराकानी गर्छु। जस्तो पछिल्लो समय त अब नेपालमा थुप्रैजना विदेशतिर जाने होइन, त्यहाँ गएर केही सीमित पैसाहरू कमाएर ल्याउने चलन छ। अहिले त तपाईँहरू बुढाबुढी मिलेर सँगै एउटै खेतमा अब एउटै घरमा बसेर काम गर्दै हुनुहुन्छ। तपाईँ आफ्नो पेसाप्रति, आफूले गरेको कामप्रति कतिको खुसी हुनुहुन्छ दिदी?
म खुसी छु भाइ, धेरै खुसी छु।
हजुर हजुर। बिहान कति बजे उठेर काम गर्नुहुन्छ?
बिहान 6 बजे उठ्छौँ,
ए बेलुकी कति बजीसम्म गर्नुहुन्छ?
7 बजेसम्म गर्छौँ हामीले।
ए, अनि बुढाबुढीले मात्रै गर्नुहुन्छ कि अरू मान्छेहरू पनि लगाउनुहुन्छ
लगाउँछौँ, मान्छे पनि लगाउँछन् अनि बुढाबुढीले, हजुर बुढाबुढीले नि गर्छौँ।
भ्यालीमा? ए हजुर।
एक्लै त कहाँ लगाउन सकिला ती 3 बिघामा, मान्छे पनि लगाउने हो।
ए 3 बिघामा लगाउनु भएको छ।
हजुर 3 बिघामा।
अनि छोराछोरीहरू चाहिँ कति हुनुहुन्छ?
छोरा 4 भाइ होइन, एउटा बाबु, 3टा छोरी।
ए हजुर। ए, अनि उहाँहरूले पनि खेतबारीमा आएर काम गर्नुहुन्छ कहिलेकाहीँ?
गर्छन्, कोही कोही पढ्छन्, त्यस्तो गरी बाबाआमा जस्तो मन लगाएर त कहाँ गरिदिन्छन् र तिनीहरूले।
ए हजुर। सबै छोराछोरीलाई यही कृषि पेसाबाट, यही टमाटर खेतीबाटै पढाउनु भएको छ।
खाने पिने सबै लिजमा भाडा सबै सबै हो, त्यही हो।
ए कहिलेकाहीँ टमाटरहरूमा किरा लाग्ने या औषधिहरू नपाउने त्यस्तो समस्याहरू पनि छ?
समस्या हुन्छ, कहिले आफ्नो छेउ पैसा नहुने बेला अब समस्या नि हुन्छ।
हजुर।
अब कहिले पैसा हुन्न, ऋण जाँदाखेरि कसैले पर्सेन्ट भन्छन्, कसैले पर्सेन्टमा पैसा ऋण लैजाऊ भन्छन्। अब हामीलाई कहिले बाध्यता भएर पनि ल्याउनु पर्छ, नल्याएर आफ्नो खेती पनि बिग्रिन्छ। त्यो त समस्या अब हजुर कहिले के धेरै समस्या आउँछ धेरै।
हजुर। हजुर। जस्तो दिनमा आजभोलि चाहिँ एउटा अनुमानित कति क्विन्टल जति निकाल्नुहुन्छ, टिप्न पर्यो भने कति दिन पछाडि टिप्नुहुन्छ?
अब हामीले चाहिँ हप्तामा एकचोटि टिप्ने हो।
हजुर
एकचोटि टिप्ने बेला लगभग हाम्रो 80-90 100को हाराहारी चाहिँ क्विन्टल जान्छ।
हजुर।
अनि आजकल भाउ चाहिँ त्यही छ र अब 20-22को रेसियोमा छ।
ए 20-22 रुपियाँको दरले।
हजुर।
हजुर। त्यसको अनुपातमा जे होस् तपाईँहरूको लगानी खर्च पर्च सबै विषादीहरू मलहरू किनेर चाहिँ कति जति बचाउनुहुन्छ वार्षिक रूपमा, वर्षमा लगभग कति जति आम्दानी गर्नुहुन्छ अनुमानित?
अब वार्षिक हाम्रो त्यही जान्छ। अब मासिक हाम्रो 1 लाख रुपियाँ अब मजदुरलाई जान्छ।
ए हजुर
अनि 50,000 लगभग हाम्रो औषधिमा जान्छ।
हजुर
अनि यताउता गरेर हाम्रो त्यही बच्छ। अब वार्षिक 3 बिघामा 8-10 लाख बच्छ।
बच्छ। हजुर। जस्तो तपाईँहरू आफै बजारमा गएर चाहिँ बजारीकरण गर्ने समस्या छैन, व्यापारीहरू आफै घरमै आउनुहुन्छ।
आफै आउँछन् घरमा।
वर्ष एक कृषि पेसामा हुनुहुन्छ होइन, टमाटर खेतीमै हुनुहुन्छ। कहिलेकाहीँ यो अवधिमा 5 वर्षको अवधिमा तपाईँको अनुभवमा होइन, कहिलेकाहीँ तपाईँको खेती चाहिँ बिग्रिएको या टमाटरहरूमा चाहिँ किरा लागेको या औषधि नपाएका त्यस्ताहरू पनि छन्?
2 वर्ष हामीलाई समस्या भएन।
हजुर
अनि यो चाहिँ एउटा टुटा भाइरस भन्छ, यो किराले गर्दा भन्दा।
हजुर।
अनि उतिखेर अब सुविधा पनि थिएन, यस्तो प्लास्टिकको व्यवस्था थिएन, ट्र्याक्टरको व्यवस्था थिएन, अनि एउटा यो चाहिँ टमाटरको चाहिँ बिउको व्यवस्था राम्रो थिएन।
थिएन। हजुर हजुर
त्यो गर्दा अलि समस्या थियो। समस्या भन्दा पनि धेरै समस्या भयो हामीलाई।
हजुर
अहिले 3 वर्ष जतिबाट अब हामीलाई सबै राम्रो व्यवस्था छ।
हजुर
अनि प्लास्टिक आयो, अनि ट्र्याक्टर जोत्ने आयो, अनि बिउ राम्रो आयो, अहिले राम्रो छ।
हजुर हजुर। अब नेपाल भनेपछि त कृषि प्रधान देश भनिन्छ होइन, धेरै प्रतिशत जनताहरू कृषिमै निर्भर हुनुहुन्छ। अहिले पछिल्लो समय मुलुक सङ्घीयतामा गएसँगै तपाईँकै घर छेउमा स्थानीय सरकार छ, वडाका कार्यालय छ, गाउँपालिका या नगरपालिकाको कार्यालय छ होइन। तपाईँहरू जस्ता कृषकहरूलाई कस्तो खालको कार्यक्रमहरू ल्याउनु भएको छ? तपाईँहरू स्थानीय सरकारदेखि कृषि क्षेत्रमा गरेको, स्थानीय सरकारले गरेको गतिविधिप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
खै यो बारेमा हामीलाई फुर्सद पनि हुन्न, अनि अब बाहिर हामीलाई फुर्सद हुनु पर्यो।
हजुर
यो खेतीबारीमा बिजी हुन्छ मेरा।
हजुर। के अनुदानका कार्यक्रमहरू केही पाउनु भएको छ?
अनुदानको हाम्रो समूह छ चाहिँ 16-17 जनाको, त्यसमा हाम्रो चाहिँ 15 लाखको अनुदान पर्या हो एउटा समूहलाई।
हजुर। ए एउटा समूहलाई। हजुर
त्यो चाहिँ हाम्रो राम्रै भयो हो।
हजुर। अब तपाईँहरूले त यत्रो समय कृषिमै खर्च गरिहाल्नुभयो आफ्नो उमेर होइन अहिलेसम्म। अब योभन्दा पछाडि पनि तपाईँको छोराछोरीहरू चाहिँ कृषिमै यसरी हामी जस्तै मेहनत गरून् भनेर भन्नुभएको छ कि होइन, पढेर चाहिँ जागिर खानुपर्छ भन्ने चाहिँ ठान्नु भएको छ दिदी तपाईँले?
होइन, कृषि गरे पनि ठिकै छ, हामीलाई कृषि गर्ने खुसी छ।
हजुर
किन हामी खुसी छौँ?
हजुर।
हामीले आफ्नो पेट पनि पालेका छौँ, केटाकेटी पनि पढाएका छौँ, जनता पनि पालेका छौँ, होइन, जनताको सेवा पनि गरेका छौँ।
हो
त्यही हुनुपर्ने भने हामीले त्यो जागिरै नखाइ नहुने पनि छैन।
होइन। हजुर।
हजुर हजुर, यही गरे पनि धेरै राम्रो हो, यो गरे पनि।
कृषि। हजुर। जस्तो यो टमाटरको सिजनको कुरा गरौँ न, जस्तो के महिनातिर लगाउनुहुन्छ दिदी यो टमाटरहरू चाहिँ?
साउनको महिना।
साउनको महिना।
हजुर।
साउनको महिना लगाएपछि के महिनासम्म खान मिल्छ यो दिन्छ यसले उत्पादन चाहिँ?
यो चाहिँ कार्तिकदेखि अब खान पाइयो अनि तयार हुन्छ हेर वैशाखसम्म।
हजुर हजुर हजुर, वैशाखसम्म हुन्छ है, लगातार कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख 7 महिनासम्म है।
हजुर हजुर, सात
त्यसपछि फेरि त्यो बिचको समय चाहिँ अलिकति बढी ग्याप राख्नुपर्छ।
यसमा ग्याप राख्नुपर्छ, 2-3 महिना ग्याप राख्नु, महँगो हुन्छ त्यतिखेर।
हजुर, त्यो बेलामा टमाटरको भाउ पनि अलिक महँगो हुन्छ है। हजुर, अफ सिजन हो त्यो।
हजुर, उतिखेर पहाडको माल चल्ने हो,
हजुर हजुर
त्यही पहाडको माल चल्दासम्म यहाँको माल ठप हुन्छ, फेरि यहाँको सुरु भयो भने पहाडको चल्छ।
हजुर हजुर। जस्तो तपाईँहरूले यहाँ सिँचाइ त गर्नु पर्दैन है, आकाशे पानी कि भर हो?
सिँचाइ गर्नुपर्छ, सिँचाइ त गर्नुपर्छ।
ए हजुर
तपाईँको असोज कार्तिक मङ्सिरसम्म सिँचाइ गर्नुपर्छ, पुसको महिना पर्दैन, अनि फेरि माघदेखि सिँचाइ गर्नुपर्छ।
हजुर, सिँचाइ गर्नुपर्छ।
हजुर,
राति पनि यतै खेतीमा आएर बस्नुहुन्छ? यत्रोको टमाटरहरू छ होइन, के छ हेर्नुहुन्छ?
राति पर्दैन, अब सबैको छ र अब खानेले 1-2 किलो लाग्छ होला, त्यो चाहिँ अर्को कुरा हो।
ए वरिपरि सबैको छ है। हजुर
अनि अरू चाहिँ अब त्यही खेतीबारी अब दिनमा आएर बिहान आएर हेर्ने हो।
हजुर, एकदम अर्ग्यानिक रूपमा आफूले उत्पादन गर्नुहुन्छ, आफूले खानुहुन्छ, एकदमै खुसी छ है।
हजुर, खुसी छ।
हजुर, यो ठ्याक्कै यो खेती गरिराखेको ठाउँलाई चाहिँ के भन्छ?
यसलाई चाहिँ गनारी खेत भन्छ,
हजुर, दाङको,
मसिना, दाङ मसिनाको गनारी खेत हो यो।
दाङ मसिनाको। हजुर, तपाईँहरूले जस्तो उत्पादन गरेको यो टमाटरहरू चाहिँ होइन, तपाईँहरूले थाहा भएअनुसार या तपाईँहरूले अनुमान लगाए अनुसार नेपालको कुन कुन जिल्लाहरूमा या कुन कुन बजारहरूसम्म चाहिँ पुग्छ?
अनि यो चाहिँ पूर्व धरान, काकरभिट्टा, अनि वीरगञ्ज, अनि काठमाडौँ, पोखरा, धनगढी, सुर्खेत, नेपालगञ्ज, महेन्द्रनगर यहाँ जाउँछ।
ए त्यहाँसम्म पुग्छ है। हजुर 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 हजुर, सम्म जान्छ है। तपाईँहरूको चाहिँ पुर्ख्यौली घर चाहिँ कहाँ नि?
हाम्रो पुर्ख्यौली रोल्पा इरिवाङ गाविस पर्छ, 1 नम्बर वडा पर्यो।
हजुर हजुर,
अनि त्यहाँदेखि हामी इन्डियातिर बस्यो 15-16 वर्ष।
इन्डियातिरै बस्नुभयो है, बुढाबुढी नै जानुभयो?
त्यहाँदेखि हजुर बुढाबुढी गएर बच्चाहरू पनि उहीँ भए, अनि त्यहाँदेखि आएर फेरि आफ्नै देशमा गरिरहेछ।
हजुर, आफ्नै देशमा गयो। हजुर, धेरै ठुलो जग्गामा खेती गर्नुभएको छ होइन, तपाईँहरूले मात्रै हामी भ्याउँदैनौँ पनि भन्नुभयो। लगभग कतिजना जति मान्छेहरू चाहिँ अहिले काम गर्नुहुन्छ तपाईँको खेतमा?
अब रेगुलर काम गर्ने मान्छे हाम्रो पास 10 जना 12 जना हुन्छन्, अनि अरू चाहिँ अब थप बेला 15-20 जना पनि हुन्छन् कहिलेकाहीँ, कहिले चाहिँ 8-10 जना पनि हुन्छन्
ए हो नि। हजुर हजुर, 8-10 जनाले रोजगार दिइराख्नु भएको छ निरन्तर रूपमा।
निरन्तर रूपमा।
हजुर, काम गर्ने कामदारहरूलाई चाहिँ तपाईँहरू कति दिनुहुन्छ दैनिक रूपमा?
पुरुषलाई चाहिँ 600 छ र, अनि नारीहरूलाई चाहिँ 400 छ।
हजुर, महिलाहरू चाहिँ। हजुर, त्यो फरक चाहिँ किन, अलिक काम गर्न अलिक ढिला गर्नुहुन्छ भनेर हो?
अब यो अलि हेभी काम पुरुषले गर्ने भयो, अनि यो हल्का फुल्का सामान्य टिप्ने यो चाहिँ महिलाहरूले गर्छन्, त्यही भएर।
हजुर, सामान्य टिप्ने। हजुर, अहिले पछिल्लो समय चाहिँ नेपाली युवाहरू चाहिँ बढी विदेशी नै, नेपालमै केही गर्न सकिन्न, रोजगार छैन, जति गरे पनि हुँदैन भनेर निराश भएर विदेशतिर पलायन हुनुहुन्छ होइन। उहाँहरू युवाहरू र स्थानीय सरकारहरूलाई जो चाहिँ स्थानीय तहमा हुनुहुन्छ जनप्रतिनिधिहरू होइन, उहाँहरूलाई हामी मार्फत केही सन्देश दिन चाहनुहुन्छ?
अब उहाँहरूले पनि यस्तै हामीले गरेको जस्तै काम गर्नु पाएपछि विदेश जानु, विदेश पलायन हुनु आवश्यक परेन, किनभनेदेखि उहाँ गएर अर्का देशमा चाहिँ सुन्नु, अर्काको चाहिँ भनाइ खानु, अनि घाम खानु, 40 डिग्री 50 डिग्रीको घाम खानु चाहिँ त्यो अप्ठ्यारो काट्नुभन्दा या आफ्नो परिवारसँग चाहिँ 8-10 कट्ठा लिएर आफ्नो जीविका गरेर गर्न सकियो।
परेन। हजुर, भन्दा हो।
अलि गर्छु भने त्योदेखि अलि बढाएर प्रगति पनि गर्न सकिन्छ अब।
हजुर, हस्, तपाईँहरू दुवैजनालाई धन्यवाद है।
अनि हजुर।
धन्यवाद।